द्रुत समाचार, तथ्य समाचार, समाज बदल्ने हाम्रो प्रयास। नमस्कार, हिमशिखर समाचारमा स्वागत छ। म रूपा बुढाथोकी। समाचार अब विस्तारमा। संघीय संसद अन्तर्गत शुक्रबार प्रतिनिधि सभा र राष्ट्रिय सभा दुवै सदनको बैठक बस्दैछ। प्रतिनिधि सभाको बैठक शुक्रबार दिउँसो 3 बजे बस्नेछ भने राष्ट्रिय सभाको बैठक केही बेरपछि बस्नेछ। शुक्रबारको प्रतिनिधि सभा बैठकमा राष्ट्रिय सभामा उत्पत्ति भएको नेपाल विश्वविद्यालय विधेयक 2080 का सम्बन्धमा राष्ट्रिय सभाबाट प्राप्त सन्देश सहितको विधेयक टेबुल गरिनेछ। त्यसैगरी कानून न्याय तथा संसदीय मामिला मन्त्री धनराज गुरुङले केही नेपाल ऐन संशोधन गर्न बनेको विधेयक 2080 पेश गर्नुहुनेछ भने राष्ट्रिय सभामा उत्पत्ति भएको मुलुकी संहिता सम्बन्धी केही नेपाल ऐन संशोधन गर्ने विधेयक 2080 माथिको दफावार छलफल सदनमा गरियोस् भन्ने प्रस्ताव पेश गर्नुहुनेछ। त्यस्तै राष्ट्रिय सभामा स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय, सञ्चार तथा सूचना प्रविधि मन्त्रालय, परराष्ट्र मन्त्रालय, ऊर्जा जलस्रोत तथा सिंचाई मन्त्रालय र खानेपानी मन्त्रालय सम्बन्ध विनियोजक शीर्षकहरूमाथि छलफल हुनेछ। नेपाली कांग्रेस कोशी प्रदेश संसदीय दलका नेता मुख्यमन्त्री नियुक्त हुनुभएका उद्धव थापाले पद तथा गोपनीयताको शपथ लिनुभएको छ। बिहिबार साँझ मुख्यमन्त्री नियुक्त हुनुभएका थापाले आज प्रदेश प्रमुख परशुराम खापुङसँग शपथ लिनुभएको हो। प्रदेश प्रमुख खापुङले उहाँलाई संविधानको धारा 168 को उपधारा 2 बमोजिम मुख्यमन्त्रीमा नियुक्त गर्नुभएको हो। 93 सदस्यीय प्रदेश सभामा गठबन्धन दल कांग्रेसका 29, माओवादी केन्द्रका सभामुख सहित 13, नेकपा एकीकृत समाजवादीका 4 र जनता समाजवादी पार्टीका 1 गरी बहुमत 47 प्रदेश सांसदको समर्थनमा थापा मुख्यमन्त्री बन्नुभएको हो। थापाले शुक्रबार नै 3 सदस्यीय मन्त्री परिषद पनि गठन गर्नुभएको छ। पहिलो चरणमा नेकपा एकीकृत समाजवादी पार्टीका कमल जबेगु र नेपाली कांग्रेसका प्रदीप सुनवार मन्त्रीमा नियुक्त हुनुभएको छ। मन्त्री द्वयले शुक्रबार नै शपथ ग्रहण गर्नुभएको छ। सिन्धुपाल्चोक दोलखा र सोलुखुम्बुमा ठूलो वर्षा भएको छ। गैराती सिन्धुपाल्चोकको नाकोटे र गुमथाङमा ठूलो वर्षा भएको बाढी पूर्वानुमान महाशाखाले जनाएको छ। यस्तै अविरल वर्षापछि मेलम्चीमा आएको बाढीले हिमपाइप राखेर बनाइएको दुईवटा पुलमा क्षति पुर्याएको छ। पुलमा क्षति हुँदा मेलम्ची नगरपालिका 7 र 8, हेलम्बु गाउँपालिका 2 र 3 तथा पाँचपोखरी थाङपाल गाउँपालिका 1 र 2 का बासिन्दा प्रभावित भएका छन्। इन्द्रावती नदीमा भने आज बेली ब्रिजको उद्घाटन हुँदैछ। यस्तै दोलखाको रिखु, लामाबगर, सिंगटी र सोलुखुम्बुको सिरुवा तथा आसपासका धेरै ठाउँमा ठूलो पानी परेको छ। ठूलो वर्षाका कारण यी 3 जिल्लामा बाढी पहिरोको जोखिम रहेकाले सतर्कता अपनाउन बाढी पूर्वानुमान महाशाखाले आग्रह गरेको छ। क्यान्सर पीडित दुई बालकको उपचार सहयोगार्थ धरानमा नेपाली ऐतिहासिक कथानक चलचित्र 12 नेपाली 1 चिहान नामक च्यारिटी सो आयोजना गरिएको छ। धरान र इनरुवाका दुई बोनमेरो क्यान्सर पीडित बालकलाई सहयोग गर्न धरान 19 स्थित अपाङ्ग तथा असहाय पुनर्स्थापना केन्द्रले च्यारिटी सोको आयोजना गरेको हो। चलचित्र 2061 भदौमा इराकमा रहेका 12 नेपालीहरूको विभत्स हत्या भएको घटनाको पेरिफेरीमा रहेर चलचित्र निर्माण गरिएको चलचित्र निर्माता निर्देशक अरुण प्रधानले जानकारी दिनुभयो। बालकहरूको उपचारमा सहयोग गर्ने उद्देश्यले च्यारिटी सोको आयोजना गरिएको समेत उहाँले बताउनुभयो।
हामीले अब सुनिल सरको संस्था अपाङ्ग पुनर्स्थापना केन्द्रको सहकार्यमा चाहिँ हामीसँग दुईजना क्यान्सर पीडित बालबालिका बालकहरू छन्। एउटा धरान 8मा अवस्थित र अर्को इनरुवाको। अब त्यो दुईटा बालकलाई सहयोग गर्ने भनेर यो अभियानको थालनी मात्रै हो, यो सानो हामीले बिउ मात्रै रोपेको हो। किन भनेदेखि उहाँहरूको त्यो क्यान्सर निर्मूल हुनलाई चाहिँ बोन म्यारो चेन्ज गर्नुपर्ने रहेछ। बोन म्यारो चेन्ज गर्दा प्रति एकजनालाई 15 लाख रुपियाँ लाग्ने रहेछ, 15 दुना 30 लाख रुपियाँ लाग्ने रहेछ। आज यो चलचित्रबाट चाहिँ अभियान सुरु गरेर यसलाई अब उहाँहरूकै खाता नम्बर सहितको हामी फेसबुक पेजहरू बनाउँछौँ, त्यो पोस्टहरू गर्छौँ र अब स्वदेश तथा विदेशमा रहनुभएका महानुभावहरूले चाहिँ डाइरेक्ट हामी संस्थालाई व्यक्तिलाई होइन, डाइरेक्ट चाहिँ ती बालबालिकाको खातामा हालेर चाहिँ एकजनाले 15 लाख रुपियाँ जुटाउन सक्यौँ भने, दुईजनाको लागि 30 लाख जुटाउन सक्यौँ भने उनीहरूको जीवन बाँच्छ।
अपाङ्ग तथा असहाय केन्द्रका निर्देशक सुनिल खड्काले यसभन्दा अगाडि एकजना पीडितका लागि 80,000 सहयोग गरिसकेको र अब बाँकी 1 लाख रुपैयाँ खातामा जम्मा गर्ने जानकारी दिनुभएको छ।
उहाँको नानीलाई चाहिँ नातिलाई चाहिँ योभन्दा अगाडि हामीले 80,000 रुपियाँ उहाँले उपचार खर्च उपलब्ध गराइसकेका छौँ। अब फेरि पनि हामी रु 1 लाख जब उहाँको सुरु हुन्छ बोन म्यारो फेरेर त्यो चाहिँ हामी 1 लाख रुपियाँ उहाँको खातामा जम्मा गरिदिनेछौँ, बच्चाको खातामा। र आज चाहिँ हामी सानो एउटा रकम छ उहाँलाई हस्तान्तरण गर्छौँ। हामीलाई विशिष्ट अतिथिज्यूहरू आउँदै हुनुहुन्छ।
क्यान्सर पीडित सुनसरीको झुम्काका वर्ष 3 का ऋषभ चौधरी र धरान 8 का वर्ष 5 का धनराज परियारलाई सहयोग गरिएको हो। उनीहरूको बोनमेरो परिवर्तन गर्नुपर्ने चिकित्सकले बताएकोमा त्यसका लागि एकजनाको 15 लाख रुपैयाँ आवश्यक पर्ने परिवारले जनाएको छ। सवारी दुर्घटनालाई न्यूनीकरण गर्ने उद्देश्यले झापासहित कोशी प्रदेशका 14वटै जिल्लामा ट्राफिक सप्ताह जारी रहेको छ। गत मंगलबारबाट सातै दिन सातौं काम सडक सुरक्षा हाम्रो अभियान भन्ने नाराका साथ ट्राफिक सप्ताह सुरु भएको हो। ट्राफिक सप्ताह अन्तर्गत बिहिबार तेस्रो दिन विभिन्न ठाउँमा सवारी दुर्घटना न्यूनीकरण सम्बन्धी जनचेतनामूलक कार्यक्रम गरी ट्राफिक सप्ताह कार्यक्रम मनाइएको छ। यसै क्रममा कमल गाउँपालिका 3 केर्खा स्थित लोकमार्गमा मोटरसाइकल चालकलाई प्रशिक्षण, विभिन्न सवारीलाई लेन अनुशासनको पालना, केर्खा स्थित लालिमा बोर्डिङ स्कुलमा कक्षा 8, 9 र 10 मा अध्ययनरत 100 जना भन्दा बढी विद्यार्थीलाई ट्राफिक नियम सम्बन्धी प्रशिक्षण, सडकका खाल्डाखुल्डी मर्मत तथा व्यवस्थित पार्किङ र सडकमा राखिएका निर्माण सामग्री हटाउन अनुरोध गरेको ट्राफिक प्रहरी पोस्ट केर्खाले जनाएको छ। सप्ताह मनाउने क्रममा ट्राफिक प्रहरी पोस्ट केर्खाले सडकमा पैदल यात्रा र जेब्रा क्रसबाट बाटो काट्ने अभ्यास चालकहरूलाई बीमा लगायत सम्पूर्ण कागजपत्र नवीकरण गर्न र जेब्रा क्रसमा पैदल यात्रीलाई प्राथमिकता दिई सवारी चलाउन सचेत गराउनुका साथै विभिन्न ट्राफिक नियम सम्बन्धी जानकारी गराउँदै पर्चा पम्पलेट समेत वितरण गरेको ट्राफिक प्रहरी पोस्ट केर्खाले जनाएको छ। आज मधेस बाहेकका प्रदेशमा ठूलो वर्षाको सम्भावना रहेको मौसमविदले बताएका छन्। आज दिउँसो कोशी, बागमती र गण्डकी प्रदेशका केही ठाउँमा ठूलो पानी पर्ने मौसमविद गंगा नगरकोटीले जानकारी दिनुभयो। यस्तै राति कोशी, गण्डकी, लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशका एक दुई ठाउँमा मेघगर्जन र चट्याङसहित ठूलो पानी पर्ने अनुमान रहेको उहाँले बताउनुभयो। बागमती, कर्णाली र कोशी प्रदेशका केही ठाउँमा बिहानैदेखि हल्कादेखि मध्यम वर्षा भइरहेको छ। पहाडी क्षेत्रमा लगातार जसो पानी परिरहेकाले बाढी पहिरोको जोखिम बढेको छ। बिरालो जमिन तथा नदी आसपासका क्षेत्रमा बस्नेहरूलाई सावधानी अपनाउन मौसमविदले आग्रह गरेको छ। पाकिस्तानको पूर्वी प्रान्त लाहोरमा मुसलधारे वर्षाका कारण कम्तीमा 17 जनाको ज्यान गएको छ। 50 जना भन्दा धेरै घाइते भएका छन्। ठूलो वर्षापछि डुबेर भत्किएका भग्नावशेषमा पुरिएर र करेन्ट लागेर उनीहरूको ज्यान गएको पाकिस्तानको उद्धार विभागले जनाएको छ। पूर्वी पन्जाब प्रान्तको प्रान्तीय राजधानी लाहोरमा विगत 30 वर्ष यताकै सबैभन्दा धेरै 291 मिलिमिटर वर्षा भएको छ। अस्ति र हिजोको वर्षाले सहरी क्षेत्रमा बाढी आएको छ। भौतिक पूर्वाधारमा क्षति पुगेको छ। प्रान्तीय विपद व्यवस्थापन प्राधिकरणका महानिर्देशक इमरान कुरेसीले सडक र अन्डरपास डुबान हुँदा यातायात सेवा समेत प्रभावित भएको जानकारी दिनुभएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। अब खेल समाचार। स्कटल्यान्डमाथि शानदार जित निकाल्दै नेदरल्यान्ड्स आइसिसी एकदिवसीय विश्वकपमा छनौट भएको छ। आइसिसी विश्वकप छनौटको सुपर सिक्समा स्कटल्यान्डले दिएको 278 रनको लक्ष्य नेदरल्यान्ड्सले 5 विकेट गुमाएर 42 ओभर 5 बलमै भेट्टायो। विश्वकपमा छनौट हुनका लागि नेदरल्यान्ड्सले स्कटल्यान्डले दिएको 278 रनको लक्ष्य 44 ओभरमा पूरा गर्नुपर्ने थियो। नेदरल्यान्ड्सका लागि बास्ती लिडेले शतक बनाए। जिम्बाब्वेको क्विन्स स्पोर्ट्स क्लबमा टस हारेर ब्याटिङको निम्तो पाएको स्कटल्यान्डले निर्धारित 50 ओभरमा 9 विकेट गुमाएर 277 रन बनायो। स्कटल्यान्डका लागि ब्रान्डन म्याकमुलेनले शतक बनाए। यो सँगै सुपर सिक्सबाट विश्वकपमा पुग्ने दुईवटा टोलीको टुङ्गो लागेको छ। श्रीलङ्का यसअघि नै विश्वकपमा छनौट भइसकेको छ। यसका साथै हिमशिखर समाचार अहिलेलाई सकियो। थप समाचार र कार्यक्रमका लागि हाम्रो वेबसाइट www.himshikhartv.com.np login गर्नुहोला। शिक्षा, सूचना र मनोरञ्जनका लागि हेर्दै गर्नुहोला हिमशिखर टेलिभिजन। नमस्ते।